दर्शकवृन्दहरूमा नमस्कार। यो चुनावको पूर्व सन्ध्यामा र मौन अवधि सुरु भइसकेको चुनावको अत्यन्तै सरगर्मी चढेको यो समयमा, यो घडीमा आज अनलाइन खबर दैनिक पत्रिकाको अनलाइन संस्करणमा छापिएको एउटा समाचार देखेर त्यसमा केही कुराहरू, त्यसका विषयमा केही छलफल गर्नका लागि र त्यो विषयमा आफ्ना केही विचारहरू तपाईहरूसँग राख्नका लागि र तपाईहरूसँगबाट पनि केही यस्ता खालका यस्ता भए गरेका यस्ता खालका विभिन्न अचम्मका हाम्रा प्राविधिक समस्याहरू, जहाँ हाम्रो देशमा इमोसनबाट हाम्रो देश चल्छ, जहाँ सरकार इमोसनमा चल्छन्, जहाँ राजनैतिक उम्मेदवारी इमोसनका आधारमा दिइन्छ, कति वर्ष बन्दुक खेलाए, कति वर्ष जङ्गलमा लडे, हो उहाँहरूको युद्धको सम्मान हुनुपर्छ, उहाँहरूले बोकेका बन्दुकहरूका सम्मान हुनुपर्छ, त्यो म मान्छु। तर पनि उहाँहरूलाई सम्मान दिने नाउँमा सधैँभरि इमोसनमै मात्रै देश चलाएर हुँदैन। एकजनाले हो देश चलाउने, एकजनाले हो भिजन दिने, एकजनाले हो एक्जिक्युट गर्ने, एउटा निकाय हुनुपर्छ, एउटा सरकार हुनुपर्छ। तर अहिले हाम्रो देशमा त हजारौं सरकारहरू छन्, 30,000 भन्दा बढी त हाम्रो देशमा एनजिओहरू छन्। 2 करोड 3 करोडको हाराहारीको जनसङ्ख्याका लागि 30,000 भन्दा बेसी एनजिओहरू के का लागि चाहिने रहेछन् त्यो पनि थाहा छैन। ठिक छ, बस यी कुराहरूका बारेमा पछि पनि छलफल गरौँला। तर आज यो अचम्मको समाचार हेरेँ, मतदाता परिचय पत्रमा त्रुटि, सरकारी परिचय पत्रका आधारमा भोट हाल्न दिने निर्णय। Okay, I understood, I can understand it, it happens, but what the hell you people were doing and how it could happen, from where you hired these companies to work with this, all these kind of technical things, technical stuffs. Our procurement process, हाम्रो यो खरिद प्रक्रिया, वाह सरकार, भाषण त चर्को दिन्छौ, आधार केही दिन सक्दैनौ। हो, यस्ता आधारले गर्दाखेरि हामी जनताहरू तिमीहरूमा आश्रित भएर बस्न सक्दैनौँ। हामी जनताहरू तिमीहरूमा आशावादी हुन सक्दैनौँ। हामी जनताहरू तिमीहरूलाई सम्मान दिन सक्दैनौँ। हामी जनताहरू तिमीहरूलाई आफ्ना नेताहरू भन्न सक्दैनौँ। हो, यस्तै कारणले गर्दा त्यत्रो करोडौँ अरबौँको लगानी यो मतदाता परिचय पत्रमा ठेक्कापट्टा गर्नका लागि, तिमीहरूका खल्तीमा पैसा ठेक्कापट्टाले त्यो आउने पर्सेन्टेज खानका लागि मात्रै हो। यसका विषयमा कहिले बोल्ने? मेट्रो चलाउँछु, ह्यान चलाउँछु, त्यान चलाउँछु भनेर लाज मान्नु पर्दैन बोल्ने बेलामा अलिअलि लाज मर्दा यस्ता खालका कुराहरू, यस्तो लाज मर्दो सरकार, लाज मर्दो अर्थतन्त्र। वाह, हामी नेपाली क्या हाँस्न सकेका छौँ अझै हामी, वाह क्या बोक्दै हिँडेका छौँ झन्डा। हो, यस्ता यस्ता लाज मर्दा तथ्यहरू हेर्नका लागि सरकारी कागजपत्र सबैजनासँग थियो, ती सम्पूर्ण कुराहरू त्यही सरकारी कागजपत्रबाट हुन्थ्यो भने के गर्न नाटक गरेको तिमीहरूले? न मान्छेहरूले यसबाट आफ्नो जिल्ला नगइकन गर्न सकेका छ, न मान्छेहरूमा मतदातालाई किन भोट हाल्ने, कसलाई भोट हाल्ने भन्ने थाहा छ। अनि यस्तो तरिकाले जे पनि गोलमाल गोलमालमा, वाह सरकार वाह। सरकारी कागजातबाटै दिने हो भने यत्रो यो मतदाता नामावलीका नाममा करोडौँका पैसाको चलखेल त्यही गर्नका लागि मात्र त्यतिका लागि थियो भने त्यत्रो खर्च किन गर्छौ? कति अदूरदर्शी छ तिमीहरूको योजना, खालि आफै धनी हुने मात्रै छ है।
इफिसियन्सी, इफेक्टिभनेस भन्ने कुराको कहिल्यै कहिल्यै याद हुँदैन हामीलाई। यस्तै नाटक देखाउनका लागि, यस्तै नाङ्गा नृत्य देखाउनका लागि अझै जाँदैछौँ हामी। एउटा केन्द्रले गर्ने काममा, एउटा निकायले गरेका काममा यत्रो यस्ता राष्ट्रिय स्तरमा गरिने निर्णयहरूमा यस्तो हालत छ भने औँठा छापेहरूलाई ल्याएर राख्न खोजिँदैछ नि। विभिन्न जमानामा पञ्चायतकालमा वडा अध्यक्ष भएको नाममा ल्याएर मान्छे राख्नका लागि गर्न लागेको निर्वाचन। वाह वाह हामी जनता, माफ गर्नुहोला, म निकै नै नेगेटिभ पनि भएँ होला, म पेसिमिस्टिक जस्तो पनि देखिएँ होला, तर त्यति धेरै पेसिमिस्टिक पनि होइन। तर यस्ता यस्ता खालका न्युजहरू जसले हामीमा अहिले भएको एक्जिस्टिङ हामी सिस्टमलाई नै हामी रन गर्न सकिरहेको छैनौँ, एउटा सेन्टरलाई हामी एउटा खालको राम्रो तरिकाले चलाउन सकिरहेका छैनौँ भने 744वटा राष्ट्र हामीले 750वटा राष्ट्र हामीले कसरी चलाउँछौँ त्यो कुरा सोच्न जरुरी छ। हामीहरू जाग्न जरुरी छ, हामीहरू उठ्न जरुरी छ। अब निर्वाचनको समय छ, निर्वाचनमा ध्यान दिउँ, त्यस पछाडि हामी खट्न जरुरी छ। मित्रहरू, तपाईँहरूले आफ्नो कमेन्टहरू तल राखिदिनु होला कृपया। तपाईँहरू सुनिदिनु भयो, यति समयसम्म मसँग रहिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आगामी दिनहरूमा पनि यस्ता खालका समाचारहरूका साथमा म तपाईँहरूको समक्ष आउने नै छु। धन्यवाद।